उ हेर्नु मिठाई मागेको, उ हेर्नु गोदरेजबाट निकाल्यो, हेर्नु रिस। दोबिनी चाहिँ कतिको होला हेर्नु नि मेरो।
मुरै खान्छ उसले चाहिँ। आजको दिन चाहिँ बाबा नहुँदा चाहिँ म कतिको मेरो कतिको बिजोग हुन्छ।
के खायो यसमा? के आछि न्यो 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 नोज पुसा आमै पुसा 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 नो ना ना ए मलाई पनि पुसिदेऊ, मलाई पनि पुसिदेऊ, ममालाई पनि पुसिदेऊ, नोज पुसिदेऊ न। लाउ लाउ हेर लुगा लगाउनुपर्छ छिटो, अन्त जानुपर्छ। दिपांश दादा, दिपांश दादा जाउँ जाउँ, दिपांश दादा, दिपांश दादा हामी आउँदैछौँ ल तिमीलाई भेट्नु, हामी आउँदैछौँ तिमीलाई भेट्नलाई। ढुङ्कुचिका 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 ढुङ्कुचिका। दिपांश दादालाई भेट्नु आउँदैछौँ हामी है। ढुङ्कुचिका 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 गर न। ए सरी सरी, ढुङ्कुचिका ढुङ्कुचिका। अम्बो अम्बो।
सो गाइज, म चाहिँ अहिले राति नानीको सबै लुगाहरू फेरिदिँदैछु होइन, इनरदेखिको लिएर सबै नै, किनभने चाहिँ भोलिको दिन चाहिँ मेरो लागि एकदम के भन्छ खतरा दिन थियो हो। सो त्यही भएर चाहिँ म आजदेखिको नै स्टार्ट गरिरहेको छु। अन्त नानीलाई चाहिँ सुताउनु हाल्दाखेरि चाहिँ म उसको लुगासुगा फेरिदिँदैछु हो। अरू बेला चाहिँ बिहान उठ्नु साथ फेरिदिन्थेँ होइन, तर आज चाहिँ मैले बेलुका नै फेरिदिँदैछु। अन्त फेरेर त्यतिकै सुताइदिन्छु पाउडरहरू लगाएर होइन। बिहान उठेर चाहिँ अनुहार घाँटी अन्त त्यही डाइपर लगाएको भागहरू पुसिदिएर चाहिँ क्रिमहरू पाउडरहरू लगाइदिन्छु भनेर चाहिँ त्यस्तो गरिदिँदैछु होइन। अन्त ऊ चाहिँ जिस्केको जिस्केको थियो, धन्नले ऊ लुगा लाउनुहरू चाहिँ मान्छ र चाहिँ त्यतिको चाहिँ ढुक्कै छ हो, उसलाई साह्रो चाहिँ पर्दैन भनौँ न लुगाहरू लाउनु। सो त्यही हो, लगाइदिँदैछु म चाहिँ जिस्काउँदै खेलाउँदै चलाउँदै हो। सो गाइज गुड मर्निङ। अहिले चाहिँ मर्निङ भइसकेको छ होइन। अन्त बाबा चाहिँ अघि नै जानु पनि भइसकिसकेको थियो होइन। अन्त म चाहिँ एक फर्स्ट उठेर पनि फेरि सुतेर फेरि उठेको है म चाहिँ, कि अहिले चाहिँ 6 बजेको छ। अन्त म चाहिँ यहाँनिर मम्मीलाई खाना दिनु लागि चाहिँ रेडी बनाउँदैछु भनौँ न होइन। मम्मीले चाहिँ बिहान 6 बजी खानुहुन्छ नि त खाजा, सो त्यही भएर यो चाहिँ 9 बजीको लागि काटकुट गर्नु आँटेको छु म चाहिँ होइन। अन्त मम्मीलाई चाहिँ खानासाना दिइसकेर चाहिँ म योपट्टि लागिरहेको छु। नानी चाहिँ सुतिरहेको छ अहिले पनि। अन्त यहाँनिर चाहिँ म लुगा पनि धुन थालेँ चाहिँ बिहानकै है, ड्युटी चाहिँ मेरो हो। लुगा पनि धुन थालेँ, मुखहरू पनि धोएको छुइनँ म चाहिँ यति बेला चाहिँ। त्यही अलिअलि मुखहरू कोकालेर चाहिँ हातहरू साफसफाइ गरेर हातहरू धुइधाइ गरेर चाहिँ त्यहाँदेखिको चाहिँ मेरो अरू ड्युटीतिर लागिरहेको छु म चाहिँ यहाँनिर हो। नानीको धमाधम, अरू बेला चाहिँ माथिनिर धुन्थेँ लुगा होइन, अहिले नानीले गर्दा धुनु पाउँदिनँ होला, माथि जानु पाउँदिनँ होला भनेर चाहिँ अहिलेदेखिको नै एडभान्समा नै म चाहिँ पुरै बेलुकादेखिको नै एडभान्समै चलिरहेको थिएँ होइन। अहिले पनि त्यस्तै नै चलिरहेको छ। हेर्नुहोस् न, म चाहिँ लुगा धोइरहेको छु हो नानीको हिजो बेलुका फेरेको लुगाहरू। दामीको कञ्चनजङ्घा पनि देखिरहेको रहेछ यहाँनिर चाहिँ। त्योभन्दा अगाडि झन् यस्तो दामी सुन जस्तै देखिरहेको थियो कि, तर मैले त्यति बेला चाहिँ देखाउनु पाइनँ, अलिक बिजी थिएँ नि त। सो त्यही भएर अहिले चाहिँ यतिको देखिरहेको रहेछ होइन। बिहानको घाम लागेको कस्तो दामी देख्छ हेर्नु नि, निलो आकाश हो, त्यस्तो देखिरहेको छ। हाम्रो डल्लो चाहिँ अहिले पनि सुतिरहेको छ। अरू बेला चाहिँ म सँगसँगै उठ्थ्यो हो, तर आज चाहिँ मैले दुध दिएको थिएँ नि त 6 बजीतिर उठेर, अन्त चाहिँ सो त्यही भएर चाहिँ फेरि सेकेन्ड ट्रिप सुतेको भनौँ न, एकछिन खेलेर म चाहिँ अरू कामतिर लागेँ।
Hello everyone, welcome back to another video. नयाँ दिन नयाँ ब्लगमा फेरि पनि तपाईहरु सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। र गाइस म चाहिँ अहिले छतमा आइरहेको छु, किनभने चाहिँ यहाँ लुगा सुकाउनु लागि हो। अघि बिहान धोएको लुगा तपाईहरुले देखिहाल्नु भयो होला। अन्त आज चाहिँ घरमा म मम्मी र नानी मात्रै हुनेवाला छु, किनभने चाहिँ बाबा चाहिँ धरान जानुभएको छ नि त। बाबाको नगई नहुने यस्तो इम्पोर्टेन्ट काम भएकोले गर्दाखेरि चाहिँ अस्तिदेखिको रोकिएको रोकेको थियो होइन। किनभने मम्मी बिसन्चो भइराख्नु भएको छ नि त अहिलेको दिनहरूमा, अलिक नै निकै नै दुखिबस्छ पुरा, दबाई खाइन्जेलसम्म चाहिँ दुख्दैन, दबाई खाएर अब त्यो टाइम सकेपछि चाहिँ त्यहाँदेखि पुरा दुखेर चाहिँ एउटादेखि दुईवटा खाने खाले सिचुएसन भइरहेको छ अहिले चाहिँ हो। अन्त सो त्यही भएर चाहिँ बाबा टेन्सनले जानै मान्नु भएको थिएन। अन्त तर पनि जानै पर्ने नै काम भइरहेको छ, त्यसले गर्दा कतिवटा के के अड्किरहेको छ नि त, त्यो एउटा पेपर नबुझाएकोले गर्दाखेरि।
त्यही भएर चाहिँ जानुभएको छ आज चाहिँ होइन। तर अहिलेको आजको आज नै फर्किनुहुन्छ अरे हो। गाडी रिजर्भ, घरको गाडी लगेर जानु भएन होइन, रिजर्भ गाडी लगेर चाहिँ जानु भइरहेको छ। सो त्यही भएर चाहिँ अहिलेको आजको आजै फर्किन्छु चाहिँ भन्नुहुँदै थियो हो। तर मैले चाहिँ नफर्किनु, एक रात त हो, फर्के पनि आउनु भयो भने पनि 9हरू त बज्छ होला हो। त्यो एक रात त हो, भोलि बिहान बरु 11-12 बजीतिर आउने हिसाबले चाहिँ आउनु भनेको थिएँ, मान्नु भएको थिएन। रातभरितिर न मम्मी केही कुछ भइगयो भने तिमीलाई साह्रो पर्छ नानीसँग भनेर अब त्यस्तो भन्नुहुँदै थियो। बिहान पनि तपाईँहरूले देखिहाल्नुभयो, मम्मीलाई 6 बजी खाना दिनुपर्छ होइन, 9 बजी, अन्त 12 बजी, त्यहाँदेखि 3 बजी खानुहुन्थ्यो। आजकल 3 बजी चाहिँ खानु हुँदैन हो, ग्यासहरू हुन्छ भनेर। अन्त सिधै बेलुका खानुहुन्छ नि त। अन्त बिहान 6 बजीको चाहिँ बाबाले बनाइदिनु भएको थियो हो, त्यो चाहिँ मैले दिएँ। मै बनाउँछु भन्नुभएको थियो बाबाले। बिहान 6 बजी तिमीहरू कहाँ उठ्छौ, म आफै बनाइदिइराखिदिन्छु, मिक्सी चाहिँ गरेर दिनु। मिक्सी गर्नुपर्छ नि त मम्मीको खिचडीलाई, मिक्सी गरेर चालेर दिनुपर्ने खाले हुन्छ होइन, मुखतिर बस्छ भनेर। अन्त सो त्यस्तो गरेर चाहिँ दिएँ। अहिले चाहिँ बसालिदिइरहेको छु। अन्त नानी पनि बेडमा नै, तपाईँले देखिहाल्नुभयो होला, बेडमा नै छ होइन। अन्त लुगा चाहिँ मैले बिहानै धोएको नानीले, अहिले नानी फेरि यति साह्रो बदमास गर्ने भएको छ कि गाइस के भन्नु र, आम्मामा एकछिन पनि शान्तिसँगले बस्नु, खानु हो, खानु त छोडो छोडो टोइलेट गर्नु पनि दिँदैन भनौँ न। अब मान्छे एकजना छैन भने चाहिँ मम्मीले त हेर्नु सक्ने कुरा आएन। मम्मी भएकोमा त रुममा त दिनमा त्यो अलि एकछिन 5 मिनट 2 मिनटहरू मात्रै हाल्छु होला, अब मम्मीलाई पनि खेलाउनु मन लाग्छ भनेर। त्यहाँदेखि त प्रायः जस्तो हामीसँग नै हुन्छ, किनभने अब दुखिरहेकोमा नानीसँग कस्तो झिझो हुन्छ होइन। अब हामी न बिमारीलाई त नानीले अहिले त्यस्तो साह्रो साह्रो खाले बनाइसकेको छ उसको त्यो उयोहरूले क्या, बदमासले गर्दाखेरि। अन्त चाहिँ सो त्यही भएर चाहिँ मैले छिटो छिटो लुगाहरू पनि दिइहालेको। अब छतमा आउने कुरा आएन, अहिले नानी सुत्दा यो लुगा उठाउनु मात्रै आउँछु हो। अन्त अब चाहिँ गएर खानापिना पकाउनु पर्ने हुन्छ छिटो छिटो। नानीलाई चाहिँ बेडमै छोडिरहेको छु हो। अन्त आज चाहिँ छिटो उठेँ म होइन। अन्त सो त्यही भएर चाहिँ छिटो उठेको कारणले गर्दा चाहिँ घाम पनि यस्तो दामी देखिरहेको छु मैले, बिहान झुल्केको घामदेखिको लिएर होइन अहिलेको यहाँको वेदर के भन्नु अब दिन होइन। अन्त कञ्चनजङ्घा कस्तो दामी देखिरहेको छु म यहाँ छतबाट नै होइन। अन्त फेरि बाबा गएको बेलामा भ्लग किन बनाइबस्नु परेको होला, दुःख देखाएको भन्छ होला होइन। दुःख देखाएको होइन, तपाईँहरूले त्यस्तो नसोच्नुहोस् होइन। मेरो दिन आजको दिन चाहिँ बाबा नहुँदा चाहिँ म कतिको, मेरो कतिको बिजोग हुन्छ भनेर चाहिँ त्यो देखाउनु मात्रै खोजेको हो। तर बिजोग त हुन त हुँदैन, नानी सुतेको बेलामा म के के कामहरू त गरिहाल्छु। अन्त त्यस्तै त्यो यताउता देखाउनु लागि त होइन कि, अब त्यस्तै मेरो दिन चाहिँ आजको बाबा नहुँदा एक्लैमा चाहिँ बिमारी प्लस नानीसँग चाहिँ कसरी बित्छ भनेर त्यो देखाउनु मात्रै खोजिरहेको छु हो। खाना पनि म त नर्मल बनाउँछु होला, अरू बेला के के भेराइटीहरू बनाइबस्थ्यो हो बाबाले बनाएर, त्यहाँदेखि मेरो दुईजनाको पालै पिलो हुन्थ्यो होइन। तर आज चाहिँ म नर्मल बनाउँछु, पुलाउ बनाउँछु हो, पुलाउ बनाउँछु। अन्त हिजोकै मासु छ हो, त्यही खान्छु। नानीलाई पनि दिउँसो पुलाउ नै दिन्छु हो, अन्त उसले मन पराउँछ नि त पुलाउ, अन्त त्यस्तै बनाउने छु। अन्त मम्मी र मेन त मम्मी र नानीलाई त हो, हामी एक दिन त नखाइ बस्दा पनि भइगयो नि होइन। नानीले नखाइ बस्नु सक्दैन, बिमारीलाई नखाइ बस्नुभन्दा दबाई खानै पर्छ, खानै पर्ने हुन्छ होइन। हामी त भइहाल्छ, जसो तसो चलिहाल्छ। बेलुका चाहिँ अलिक स्पेसल बनाउनु पर्ने हुन्छ, अब बाबा आउनुहुन्छ नि त, अन्त भोकै दिनभरिको थकाइमा होइन घरमा आएर फेरि सुक्खा रोटी र एउटा सब्जी मात्रै छ भने त फेरि विषाद हुन्छ होला, रिसाउनु त रिसाउनु हुँदैन होइन। सो त्यही हो, म चाहिँ गएको नानी उठिसक्छ होला फेरि हो। मेरो फुल हेर्नुहोस् ल, अहिले मैले मिलाइरहेको छु मजाले कि फुलिसकेर मिलाएको, ए फुलिसकेर चाहिँ मिलाइरहेको छु अहिले चाहिँ। भ्याएको यति बेला हो। यी रेड कलरको एक ठाउँ, येल्लो कलरको एक ठाउँ, यसरी राखिरहेको छु। बाहिर चाहिँ दामी भइरहेको छ, बाहिर चाहिँ मजाले राखिरहेको छु मैले। ए यो पनि सुकाउनु पर्यो। ए यहाँ चाहिँ दामी बनाइरहेको छु मैले हो, यी राखेर फुल, तर फुलिसक्यो अब त, यस्तो राखिरहेको छु, देखिहाल्नुभयो। यता साइडमा चाहिँ सिङ्गल र के भन्छ यो पमपम राखिरहेको छु यसरी हो, देखिहाल्नु भयो होला मैले राखेको छु, तर अहिले राखिरहेको छु, के गर्नु रे। उठेको काम गर्नु दिँदैन, काम गर्नु दिँदैन। ह्यान्डसेक गर, गुड मर्निङ छोरी। अम्बो ह्यान्डसेक गर न भनेको। गुड मर्निङ छोरी, गुड मर्निङ। जिसु बराई, जिसु बराई, हाँची हमला चिस्ते जय गरक, जय गरक, जय गरक साप। आमा आमा आमा, ल ल ल, उठ्यौ मेरो छोरीले चाहिँ बिहान उठेर पा खान्छ, त्यहाँदेखिको चाहिँ मुरै खान्छ होइन नि। हेर त मुरै देखाइदेऊ नानी, मुरै खोइ, मुरै देखाइदिएन नि, देखाउँदैन। ए सरी सरी सरी, मुरै हौ मुरै, मुरै खान्छ उसले चाहिँ, पेटको लागि राम्रो। भुल्याउने तरिका थियो तर राम्रो पनि है। आची हाँची देऊ न त अन्त एकपल्ट। आची नक्कली। म माम पकाउँछु ल हाम्रो लागि, ल मेरो लागि, हाम्रो लागि होइन मेरो लागि ल। अहिले चाहिँ घडीमा 9 बज्न आँटेको छ। म चाहिँ डल्लोलाई अब खाना खुवाउन आँटेको छु, सो त्यही भएर भिडियो खोलिदिइरहेको छु। राइम्स यहाँनिर चाहिँ मम्मीको लागि खाना रेडी छ। अब यसलाई चाहिँ म मिक्सी गरेर चाहिँ दिनेवाला छु। 9 बजी हो, अघि पकाइदिएको यो चाहिँ सेकेन्ड ट्रिप। सो अब चाहिँ यो पकाउनु पर्ने हुन्छ। मेरो लागि चाहिँ यहाँनिर रेडी भइसकेको छ पुलाउ, मासु पनि छ हिजोको, यही खान्छु म चाहिँ, अरू केही पकाइनँ, दालहरू पनि केही पकाइनँ। ग्यासहरू पनि पुसेर चिटिक्क पारिरहेको छु। यो चाहिँ भरेको लागि दाल भिजाइरहेको छु बेलुकाको लागि हो। अहिले दिउँसोतिर नै पकाउँछु, सिटी लगाइरहेको छु। सो त्यही गाइज, है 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 है, ल लगाइदिन्छु नि त, लगाइदिन्छु।
One eternity later.
चाहिँ खानापिना पनि सबै भइसकिसकेको छ होइन, 10 बज्यो। म चाहिँ अब घर पोचा लाउन आँटेको। खास गरी म पोचा चाहिँ बेलुका लाउने गर्छु गर्नु चाहिँ, तर आज चाहिँ हिँड्ने मान्छेहरू छैन हुँदैन भनेर चाहिँ नानीलाई सुताउँदा ओर्दा सुकिहाल्छ भनेर चाहिँ पोचा लाउन आँटेको छु हो। बराली कुरालीहरू त गरिसकिसक्यो भर्खर नै होइन, नानीले गर्दा क्यामेरा अन गर्नु बिर्सी पठाइहाल्दो रहेछ घरिघरि त कि उसले के केहरू गर्दा। डल्लो चाहिँ यहाँ अहिले पनि राइम्स नै हेरिरहेको छ, उभिई उभि एकछिन उभिएर नै देखाइदिएको नि उसलाई चेयरमा बस्यो भने घोप्टो परेर झर्छ कि डर लाग्छ अन्त चाहिँ, त्यही भएर चाहिँ उभिएर नै राखिदिइरहेको छु। अहिले चाहिँ पोचा लाउन आँटेको छु हाम्रो रुमदेखिको लिएर सबै नै हो। बेलुका लाउँथेँ खास लाउनु त, तर अब आज चाहिँ दिउँसै लगाइदिउँ भनेर। घर पनि पुसिसकेको छु चिटिक्क पारेर, मम्मीको खाना पनि बसाल्ने। डल्लुलाई चाहिँ मैले यहाँ चुक्कुल लगाइदिएर चाहिँ भित्र घर पुसेको हो। उसले चाहिँ बोलाएको बोलाएको छ मलाई, बोलाएको बोलाएकै छ। आमाम चुक्कु लगाइदियो क्या बाहिरबाट। पहिला किचनमा उसलाई राखेँ, त्यहाँदेखि बाहिरतिर सबैतिर पुसेँ हो। ल्या चुक्कु लगाइदिएछ धन्नले, यहाँ खिड्कीबाट हात लगाउनु चाहिँ के गरेको त्यस्तो, ममालाई चुक्कु लगाइदिएको। ए छोरीले त ममालाई चुक्कुल पो लगाइदिएछ नि हौ। धन्नले यहाँबाट खोल्ने छ र मात्रै। अस्ति म र बोजूलाई परनिर चुक्कुल लगाइदिएको, बोजूको रुममा हिल्लै हिलो भयो फेरि। हिँड हिँड नआऊ है यता एकछिन, हिल्दै हिँड्नु हुन्छ। लु हिँड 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 हिँड, चलो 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 रुम तरफ चल्ते हैं हम। ओइ ओइ लड्छ है, यसरी लगाउनुपर्छ गेट पनि, नभए उकालो चढिहाल्छ, यहाँबाट उकालो चढिहाल्छ होइन नि। ए लु ल्याउ न अन्त त्यो, छिटो आऊ, सुत्नुपर्छ। नु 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 छिटो आऊ, आऊ छिटो छिटो छिटो। ए यहाँ पनि कोर्नु पनि भ्याएको छैन हौ म बास्लाङ बुस्नु। धन्नले झगडाहरू चाहिँ गर्दैन र चाहिँ ढुक्कै हुन्छ होइन नि। झगडा गर्ने भए चाहिँ हाम्रो डल्लुलाई चाहिँ साह्रो पर्थ्यो। ए गर्ने झगडा, ए हो र पहिला उसलाई के अरे किचनमा राखेर ल्यापटप देखाएँ, त्यहाँदेखिको सबै यतातिर पुसेँ होइन चुकुल लगाएर। आऊ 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 आऊ, त्यहाँदेखि चाहिँ फेरि, त्यहाँदेखि चाहिँ फेरि उसलाई बाहिर राखेर किचन पुसेर आऊ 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 आएको हामी, आऊ आऊ अब नुनु गरौँ ल, अब सुत्नुपर्छ। अरू बेला त बाजेले सुताउँथ्यो, आज त बाजे छैन। खोइ बाजे नानी, खोइ बाजे, बाजे खोइ अरे नानी, बाजे खोइ, दुदु दुदु बाजे खोइ नानी। बोजूको खाना पनि बनाइदिइरहेको छु। अब सुताउनु पर्छ, सुत्नुपर्छ। र उसको उयसको के पो अरे जुगाको दबाई पनि दिएको छैन हो। अन्त अस्ति बजार लगेर दिनु मान्नु भएन होइन, खानाहरू मजाले नखाँदा। आज आइरहेको छ अरे सेन्टरमा, तर लानु पाउँदिनँ हो। सो त्यही भएर चाहिँ मैले आन्टीलाई भनिरहेको छु, आइसिडिएसको आन्टीलाई, यस्तो यस्तो प्रब्लम भइरहेको छ, एक्लै हुन्छु, अन्त नानीसँग आयो भने फेरि मम्मी कोही बेला ब्लिडिङहरू हुने डर हुन्छ नि त, अन्त दुख्छहरू भनेर चाहिँ आउँदिनँ। महिना तपाईँ नि आइदिनुहोस् न, सक्नुहुन्छ भने यही बाटो त हो भनेर पर हो नि त सेन्टर, अनि त्यसो भनिदिइरहेको छु। अन्त जुगाको दबाई पनि खान्छ ऊ, लै लै गर्नु अरे मैले, अन्त ऊ सुत्छ अरे, लै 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 मेरो सानो खरायो आज कता हरायो। लु तिमी गर लै लै, लै लै गरेको। अँ तिमी गर न, म गर्दिनँ, अँ गर्दिनँ, अँ गर्दिनँ। उठ उठ लु, उठेर भन, उठेर उठेर भन न अन्त। म लै लै गर्नु अरे, ऊ सुत्छ अरे। अन्त भालुलाई चाहिँ लै लै म गर्नु अरे, अन्त ऊ चाहिँ सुत्छ अरे फेरि। तिमी गर न त। ए हो र, ए हो र। गाइस हेर्नु नि, यहाँ माथिनिर चाहिँ नि उयो लाइट गएर नि अड्किरहेको छ डब्बा हो, हेरिरहेको थिएँ अहिले भर्खर मान्छेहरूले। म चाहिँ यहाँ लुगा धुन आइरहेको छु नि त, लुगा त के भन्ने हेर्नु नि, नधुम भनेको थिएँ होइन, त्यसकै लागि नै हिजो राति नै नानीलाई लुगा सुगाहरू मजाले इनरहरूदेखि लिएर सबै फेरिदिएर चाहिँ सुताएको थिएँ होइन, बिहान छिटो छिटो गएर लुगा धुन्छु भनेर। तर के गर्नु गाइज हो, भनेको जस्तो कहाँ हुन्छ र, नानीले पुरै डाइपर लिक गर्दैछ होइन, मैले फेरिदिनु अलिक ढिलो भएछु। अन्त पानी पुरा पिउँछ नि त नानीले, अन्त एकछिनमा छाम्नुपर्छ उसलाई चाहिँ, अब डाइपर लिक गर्यो कि गरेन भनेर पुरै लिक गरेछ, आज छाम्नु पनि भ्याइन हतारले हो। अन्त सो त्यही भएर चाहिँ अब त्यही लुगा धुन आएको, नानी चाहिँ सुतिरहेको छ, छिटो छिटो गरेर जान्छु नानी सँगसँगै। आज चाहिँ म पनि सुत्दिनु पऱ्यो दिउँसो भनेको त के सुत्नु पाउनु, के गर्दा के गर्दा अब मम्मीलाई खाना दिने टाइम भइ पनि हाल्यो, त्यहाँदेखि नानी पनि उठिहाल्छ, नानीलाई पनि दिने टाइम भइहाल्छ। आफ्टरनुन म सुतौँ भने नानी खेलिरहेको हुन्छ, कहाँ पाउनु हो। सो त्यही हो गाइस, यस्तै चल्दैछ आजको दिन मेरो। यो सुकेको लुगाहरू पनि उठाइकन लान्छु अब म।
Much, much, much later.
डल्लुले चाहिँ भर्खर दबाई खाइसकिसक्यो, आन्टी पनि जानुभयो। नानी के खायो यसमा, के खायो यसमा? के आइकिन के खायो यसमा? दबाई खाएनौ? हो र, के खानु भयो नानी यसमा? के खाएन? तोइत खायो? आमा तोइत खायो? आमै नि डिम्पल बचेको हेर न, मेरो छोरीको डिम्पल बचेको हेर न। हो र? ए त्यहाँ हालेर हाम गरेर खायो? अँ आमै ए हो र, ए हो र। आयो भाषा के हालिमागेको होला है मैना। नानी अहिले भर्खर नि जुकाको दबाई खायो है, यसमा के खायो भनिदेऊ त? पाटिकिन? ए हो र, मिठो भयो? मिठो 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 मिठो। ओमोइ तितो ल बाठी तातो कुदुङ। सो गाइस अहिले चाहिँ म छतमा आइरहेको छु अहिले पनि होइन। खास गरी चाहिँ म मासु ल्याउनु गएको होइन, बाबा चाहिँ आउनु हुँदैन अरे नि त आज, अन्त ढिलो पुग्नु भएछ हो, 1 बजीहरू बजेको थियो अरे पुग्दा नै हो। फोन गर्नुभएको थियो, नानी म आउनु पाउँदिनँ रहेछु, के गर्नु, कि आउनु बेलुका भनेर। अन्त नआउनु, मैले त खास गरी हिजो नै नआउनु भ्याउँदैन भन्दै भनेको थिएँ होइन। अन्त बाबा चाहिँ अत्तालिनु हुँदै थियो, अब घरमा बिसन्चो नानीले म एक्लै सक्दैन भनेर। के हो यो चुस्सो न चुस्सो सक्दैन भनेर कि एक दिन त हो म सक्छु भनेर चाहिँ भनेको थिएँ नि त मैले। कहाँबाट आउँदैछ मेरो यो कपाल हेर्नु नि पछाडि के भएको यो, ए यहाँको रहेछ। अनि त्यसो भनेको थिएँ नि त मैले। अन्त लास्टमा चाहिँ अब आउनु पाउनु भएन होइन, ढिलो भएर के केहरू बुझाउनु पर्ने रहेछ भनेर। अन्त म चाहिँ अहिले मासु ल्याउनु गएको थिएँ, तर आज बिहिबार हो, मासु ल्याउनु बिर्सेछु। भोलि बिहान छिटै आउनुहुन्छ होला भनेर बिहान मासु ल्याउनु जानु पाउँदिनँ होला नानीले गर्दा भनेर चाहिँ अहिले गएर फ्राई साई गरेर चाहिँ राखिराखौँ भनेर सोचेको थिएँ कि, तर मासु दोकान नै पो बन्द रहेछ हो। होस् अब भोलि भ्याइगयो भने लिएर मासु पकाइदिन्छु, नभए चाहिँ सब्जीसँग नै हो। त्यसकै लागि चाहिँ म यहाँ साग टिप्नु आइरहेको छु होइन। हाम्रो सागबारी चाहिँ यस्तो भइरहेको छ है, दुई छाक हुन्छ होला योसँग खाएको। अन्त यो पनि चाइनिज साग पनि लान्छु म चाहिँ, आज ऱ्यामेन खानेवाला छु। नानीलाई चाहिँ दाल र भात बनाइदिन्छु होइन। ऊ यहाँबाट पनि छ साग चाहिँ होइन, यो चाहिँ अस्ति खायो होला हामीले एक छाक हो। त यही टिप्नु लागि पनि आएको हो म चाहिँ। अन्त यो टिपेर चाहिँ केलाई कुलाई गरेर रेडी पारेर राखिरहेको छु भोलिको लागि होइन। यो साग चाहिँ त्यो चाहिँ अहिले खानु लागि, यो चाहिँ मेरो लागि हो। अन्त आज अबको उताको भ्लग त त्यही हो, भिडियो त त्यही हो। अब खानासाना पकाउनु, नानीलाई खुवाउनु, नानीको दुधको बोतलहरू रेडी पार्नु होइन, अन्त बेडहरू मिलाउनु, त्यस्तैहरू नै चल्ने छ हो। आजको दिन पनि अब यसरी नै बित्यो। भिडियो पनि लामो हुन्छ होला सायद होइन, किनभने चाहिँ यो पछाडि चाहिँ म तपाईँहरूलाई सानो क्लिप्स राखिदिउँ भनेर नि अस्ति म बजार गएको थिएँ कि के हो, त्यति बेला चाहिँ नानीको सानोबाट भिडियो बनाइदिइरहेको छु कि मिठाई माग्दाखेरि चाहिँ नि रिसेर चाहिँ मिठाई दिएन भने चाहिँ यस्तो साह्रो रिस देखाएको कि उसको चाहिँ, त्यो चाहिँ मलाई हाँस उठेर माया लागेर के के भयो भयो, घरि हाँस उठ्ने घरि माया लाग्ने होइन। अन्त म तपाईँहरूलाई त्यो क्लिप्स पनि राखिदिनेछु र भिडियोको एन्ड चाहिँ यहीँनिर नै गर्नु चाहन्छु होइन। अब त्यस्तै हुन्छ नि त, नानीसँग घरि क्यामेरा फिट गर्नु, घरि बोल्नु होइन, त्यस्तो झिन्झो भइरहेको हुन्छ। अन्त चाहिँ सो त्यही भएर चाहिँ आजको भ्लग चाहिँ यहीँनिर नै एन्ड गर्न चाहन्छु। तपाईँहरूलाई के कस्तो लाग्यो आजको मेरो दिन? तर नानीले चाहिँ धन्नले मलाई त्यस्तो तङ चाहिँ गरेन, किनभने चाहिँ बाजे र म हुँदाखेरि चाहिँ बाजे मैले कराउँदा बाजेसँग पुरा प्याउले हुन्छ नि त, अन्त बाजेसँग पुरा छाडा हुन्छ। अब छाडा भन्दा पनि प्याउले बनाएको छ नि त बाजेले। मैले अलिकति गाली गरेको जस्तो नगर त्यो भनेर नानी इ गरेर रुयो भने बाजे स्पिड उडेर आइहाल्छ के भयो भनेर हो। त्यही भएर पनि बाजे देखेर पनि ऊ चाहिँ दङ्गाएको रहेछ। हाम्रो घरमा चाहिँ दिनभरि नै हल्ला भइबस्छ यसरी नै होइन। अब बिमारी छ घरमा र पनि अब नानीले गर्दा हल्ला भइबस्छ होइन। आज त एउटा हल्ला पनि भएको छैन, नानी छ कि छैन त्यस्तो टाइपको भइरहेको छ। धन्नले उसले चाहिँ मलाई आज चाहिँ एकदम राम्ररी बस्नु दियो, टाउको दुखाएन हो, चकचक गरेर बदमास गरेर हो, त्यो चाहिँ ढुक्कै लागिरहेको छ। सो त्यही हो गाइज, ल यो लास्टको भिडियो हेरेर चाहिँ त्यहाँदेखि चाहिँ एन्ड गरेको मैले चाहिँ। ल बाई, नेक्स्ट भ्लगमा भेट्छु।
लोबिनी चाहिँ कतिको होला हेर्नु नि। मेरो भुजा चाहिँ उसकोबाट उसकोमा हाल, ए डल्लै त लानु पाउँदैन, उसको पेलामा हाल्दैछ हेर्नु त। कतिको लोबिनी चाहिँ होला यो मान्छे। अहिले यो मेरो हो, त्यो तिम्रो हो नि त, त्यो आम गर, त्यो तिम्रो आम गर। आम्मा आम्मा आम्मा, हेर्नु नि उसको त खाए खाए, मेरो हाल्दैछ अब उसको पेला भराउनु लागि। नानी भयो त, भयो यो मेरो। म नखानु, मम्मा नखानु, मम्मालाई देऊ, आ मम्मा देऊ। पापालाई त दियौ त तिम्रो अस्ति, मलाई पनि देऊ। आ आ देऊ न मलाई, मम्मा ऊ गर्छ है। लु खाऊ डल्लै, लु ल्या हालेको अरे घोप्टायो डल्लै भुइँमा रे, डल्लै घोप्टायो। यो कसले हो, यो कसले हो त्यो? लोबी, लोबिनी।